खतरा साइरन छ भनेर यसले साइरन दियो है त। त्यो भएर यस्तो ठाउँबाट चाहिँ हामी बाहिर निस्किँदा चाहिँ राम्रो। तपाईहरुलाई मैले आजको यस भिडियोमा बङ्गुर फार्ममा चाहिँ दूषित ग्यासले कसरी मर्छ भन्ने बारेमा देखाउन गइरहेको छु। मेरो हातमा चाहिँ यो एउटा ग्यास डिटेक्टर मेसिन छ। यसलाई चाहिँ जी फाइन्डर मल्टी भन्ने नामको, यसो विभिन्न कम्पनीको हुन्छ। मसँग चाहिँ यो जी फाइन्डर मल्टी नामको एउटा ग्यास डिटेक्टर मेसिन छ। यो एकदमै महत्त्वपूर्ण हुन्छ बङ्गुर फार्ममा। यो किन महत्त्वपूर्ण हुन्छ भनेपछि तपाईँहरूले समाचार सुनिराख्नु भएको होला, बङ्गुर फार्ममा ग्यासमा निसासिएर मर्ने भन्ने चाहिँ त्यो बङ्गुर फार्मको खोरभित्र नभएर जहाँ दिसा पिसाब भण्डारण गर्ने ट्याङ्कीहरू हुन्छ, त्यो ट्याङ्कीमा चाहिँ काम गर्दाखेरि निसासिएर मर्ने चान्सेस चाहिँ एकदमै बढी हुन्छ। र प्रत्येक वर्ष चाहिँ एक दुईजना नेपालीको चाहिँ यस्तै कारणले मृत्यु भइरहेको खबर बाहिर आइरहेको छ। त्यो एकदमै दुःखद छ। तपाईँहरूलाई मैले आजको यो भिडियोमा देखाउन लागेको कुरा के हो भनेपछि यो मेसिनले चाहिँ मान्छेलाई त्यो अलिकति डेन्जर कन्डिसनमा, डेन्जर जोनमा चाहिँ यसले तपाईँहरूलाई जानकारी दिन्छ। यसमा साइरन बज्छ, त्यो साइरन बजिसक्यो भने चाहिँ यो ठाउँ एकदमै डेन्जर छ भनेर बुझ्नुपर्ने हुन्छ। म चाहिँ अहिले बाहिर छु, बाहिर भएको कारणले यहाँ कन्डिसन नर्मल छ। यहाँ देख्न सक्नुहुन्छ यो 20.9 छ। यो भनेको चाहिँ अक्सिजन लेभल हो। यो लेभलमा चाहिँ मान्छेलाई जुन आवश्यक पर्ने अक्सिजन चाहिँ नर्मल कन्डिसन हो भनेपछि अरू चाहिँ तपाईँले 0 0 देख्न सक्नुहुन्छ। यहाँ एलइएलको मात्रा 0 छ। यो भनेको चाहिँ प्रज्वलनशील पदार्थ हो, जहाँ अलिकति विस्फोटक हुने पदार्थ भएको खण्डमा चाहिँ यो बढ्दै जान्छ। अहिले नर्मल नै छ। अरू यो H2S सबसे डेन्जर ग्यास बङ्गुर फार्ममा जुन तोङमूलबाट अथवा दिसा पिसाबबाट उत्पन्न हुने भनेको ग्यास नै यो H2S gas हो। यो चाहिँ अहिले 0 0 छ। यो 10 ppm भन्दा माथि बढ्यो भने चाहिँ यो बुझ्नुहोस् कि यो मान्छेको लागि एकदमै घातक हुनसक्छ, एकदमै विषाक्त हुनसक्छ। यो यतातिर CO भन्ने छ। CO पनि यो जुन रङ्गहीन गन्धहीन पदार्थबाट उत्पन्न हुने विषाक्त ग्यास हो। यो बङ्गुर फार्ममा खासै हुँदैन। हामीले हेर्नुपर्ने भनेको यो यतापट्टिको यो दायाँ साइडपट्टिको H2S हो। यो चाहिँ 0 0 छ। अब तपाईँलाई मैले जुन तोङमूलको मेन सेफ्टी ट्याङ्की नभएर एउटा तोङमूलको खोरभित्रबाट पास हुनको लागि बनाएको एउटा भण्डारण गर्ने सामान्य ट्याङ्की छ। त्यो सामान्य ट्याङ्की पनि कतिको डेन्जर हुन्छ भनेर तपाईँलाई म यहाँ देखाउन गइरहेको छु। हेर्दाखेरि सामान्य छ, तर त्यहाँ कतिको विषाक्त ग्यास हुन्छ भनेर तपाईँलाई मैले प्रत्यक्ष यहाँ परीक्षण गरेर देखाउन गइरहेको छु। Let's see. यहाँ देख्न सक्नुहुन्छ यो भित्र भयो अलि जुम गरेर देखाइदियो। हेर्दा यो सानै छ, माथिबाट पनि देख्न सक्नुहुन्छ। यो हेर्दाखेरि एकदमै सानो छ। यो भित्र कतिको डेन्जर छ भनेपछि यहाँ दिसा पिसाब पनि खासै धेरै छैन, तल पिँधमा मात्रै छ। तैपनि यो भित्र केही कारणले काम गर्न पर्यो भनेपछि यहाँ देख्न सक्नुहुन्छ मैले माथि नै राखेको छु, यहाँ यसको मात्रा बढ्यो। मैले अघि भनेको थिएँ तपाईँलाई 10 ppm भन्दा माथि बढ्यो भने डेन्जर हुन्छ भनेर। अघि 12 भएको थियो, अहिले अलिकति बाहिर ल्याएको कारणले घट्यो। तपाईँलाई मैले अलिक धेरै मुनि पनि होइन, ठिक्कैमा लगेर देखाउँछु। यसले साइरन दिन्छ है त। यहाँ बढिरहेको देख्न सकिन्छ। यो 10 ppm भन्दा माथि बढ्यो। 10 ppm भनेको यो डेन्जर हो। यहाँ यसले पिपी गरेर साइरन दिएको छ। यस्तो कन्डिसनमा यो ठाउँबाट हामी बाहिर आउँदा चाहिँ बाँच्न सकिन्छ। हामी नर्मल यो मेसिन छैन भने चाहिँ हामीलाई थाहा हुँदैन यसमा ग्यासको लेभल कति छ। एकैचोटि हामी बेहोस भएर लड्यो भने मात्रै अब छिटै उद्धार भयो र उपचार पायो भने बाँचिन्छ। त्यत्तिकैमा हामी यो 10 ppm भन्दा माथि बढ्यो भने चाहिँ निसासिएर मान्छे ढलेकै थाहा हुँदैन। यस्तो ठाउँमा सकभर यो हेर्दाखेरि कति सामान्य देखिन्छ, एकदमै खतरा साइरन छ भनेर यसले साइरन दियो है त। त्यो भएर यस्तो ठाउँबाट चाहिँ हामी बाहिर निस्किँदा चाहिँ राम्रो। त्यो भएको कारणले तपाईँहरू यस्तो ठाउँमा काम गर्दै हुनुहुन्छ भने चाहिँ यो मेसिन ल्याएर काम गर्दा चाहिँ एकदमै राम्रो हुन्छ। यो मेसिन बेगर चाहिँ तपाईँ काम नगर्नु होला, तपाईँ जुनसुकै ठाउँमा काम गर्दै हुनुहुन्छ। यो मेसिन खासै महँगो पर्दैन, तपाईँले कुपाङबाट पनि किन्न सक्नुहुन्छ। यो विभिन्न कम्पनीको हुन्छ। तपाईँले यही कम्पनीको किन्नुहुन्छ भने चाहिँ जी फाइन्डर मल्टी भनेर कुपाङमा सर्च गर्नुभयो भने पनि हुन्छ। नभएपछि तपाईँले कम्पनीमा साहुलाई अथवा त्यहाँ काम गर्ने तपाईँभन्दा माथिका व्यक्तिहरूलाई कुरा राख्नुभयो भने चाहिँ उहाँहरूले किनिदिनुहुन्छ। यो कतै कतै चाहिँ कोरियाको यो सुरक्षा संयन्त्रको एउटा निकाय हुन्छ, त्यो निकायबाट पनि यो निःशुल्क उपलब्ध हुन्छ है त। तपाईँले यो ग्यास डिटेक्टर मेसिन चाहिँ अनिवार्य आफ्नो पासमा राख्नुहोला, जसले चाहिँ यस्तो खालका यो एकदमै विषाक्त ग्यास भएको ठाउँमा काम गर्नुहुन्छ। एग्रिकल्चरमा मात्रै नभएर म्यानुफ्याक्चर पनि विभिन्न केमिकल युक्त कम्पनीहरू, केमिकल युज गर्ने कम्पनीहरूमा पनि यस्ता खालका विषाक्त ग्यासहरू चाहिँ त्यस्तो ठाउँमा काम गर्ने व्यक्तिले चाहिँ यो ग्यास डिटेक्टर मेसिन आफ्नो पासमा राख्नुभयो भने चाहिँ ग्यासबाट, विषाक्त ग्यासबाट हुने मृत्युलाई चाहिँ रोक्न सकिन्छ है त। Thank you.